अब यो के वास्तविक मेन कुरामा जाउँ होइन। अब तपाईँको श्रीमती अहिले कन्ट्याक्टमा आउनु भएको छ, मैले भिडियो हालिसकेपछि तपाईँले मेरो श्रीमती फरार भयो, हरायो, सुतेकै ठाउँबाट गायब भयो भनेपछि होइन, अब तपाईँको चाहना चाहिँ के हो त? तपाईँको पतिदेवको जुन म्याडमको पतिदेवको चाहना चाहिँ के हो त? सँगै बस्न सक्ने कि नसक्ने, अथवा महिला पनि बस्न सक्ने कि नसक्ने, धर्मपत्नी पनि?
मैले के भन्छु भन्दाखेरि ऊ त मेरो लाइफमा त के, मेरो सपना पनि, मेरो जिन्दगीमा पनि, मेरो त्यो छोराछोरीको अगाडि पनि, मेरो घरको वरिपरि पनि खुट्टो टेकेछ भने यति अगर म विदेशमै झुन्डिएर मरिनुहुन्छ भने एउटा नेपाली किन नहोला के सर? यो विदेशको ठाउँ हो, यसले अगर मेरो खुट्टो टेकेछ होइन, जुन दिन थाहा पाएको छु भने नि म यति लाइफमा भनिदिन्छु त, त्यो दिन भनेको मैले आफ्नो अन्तिम दिन गरिदिन्छु कि म यति भन्छु कि मैले यति त मैले भन्छु कि सर, अन्तिम दिन हुन्छ कि अब।
अब अहिले अब सुन्नुहोस्, अब अहिले रेकर्ड भइरहेको छ होइन, लाइभमा छौँ अहिले हामी। अब म्याडमले चाहिँ उहाँलाई, अब तपाईँको म्याडम चाहिँ तपाईँको सर चाहिँ तपाईँको पतिदेव चाहिँ अब तपाईँसँग बस्न नसक्ने अरे, अब हजुर परपुरुषसँग बस्दै हिँड्नुभयो, कता हिँड्नुभयो, भेटघाट गरियो भनेर तपाईँले पनि बोल्नु भएको छ र तपाईँको अर्को त्यो जगल्टे इन्डिया बस्ने उहाँले पनि बोल्नु भएको छ। मैले त्यो पनि रेकर्ड गरेको छु, अडियो रेकर्डमा त भिडियो चाहिँ छैन। अनि भेट्न चाहिँ भेटेको हामी, तर हामी चाहिँ फरार छैनौँ भन्ने कुरा गर्नुभयो।
थाहा छ सर,
अब म्याडम के गर्नुहुन्छ?
मेरो
उहाँलाई डिभोर्स दिन चाहनुहुन्छ, के गर्नुहुन्छ?
म त उसँग त डिभोर्सै दिन्छु कि यति भाती गरेर मेरो अब यो उसै जुन भने अब यो उसै म राखेपछि अब म योसँग बसेर पनि मेरो उस छैन। म अब डिभोर्स दिन्छु।
ल सर यस्तो होइन, तर मैले दिएँ
यति छेउमा यति छेउमा नराखेर मेरो दुनियाँ डिभोर्स दिएपछि मलाई पनि चाहिएन, मलाई पनि डिभोर्स दिएको।
यो तपाईँहरू राम्ररी सोचेर बोल्नु होला, यो अन्तिम छेडो तपाईँहरूको होइन। यो भिडियो अब एउटा म त मिडिया हाउसको सञ्चालक पनि हो, त्यो हिसाबले पनि मेरो अगाडि तपाईँहरूले बोल्नु भएको छ। यो प्रमाणको लागि रूपमा पनि यो सार्वजनिक भिडियो हुन्छ पक्कै पनि। अब तपाईँहरू काण्ड सार्वजनिक सुरुवातदेखि नै भएको छ, गरिसकेपछि यो पनि हामीले गर्नुपर्छ, जनताहरूलाई सुनाउनुपर्छ, राख्नुपर्छ होइन। दुवैजना सोच्नु होला एकैछिन। अब यो जिन्दगी भनेको केटाकेटी खेलेको होइन, होइन।
एकदम एकदम एकदम।
अब तपाईँहरू अझै पनि अब मेरो श्रीमतीले चाहिँ सही गरोस्, मेरो श्रीमती अब जिन्दगीभर मैले सोचेर सम्झेर ल्याएको भन्नुहुन्छ भने ठिकै छ। अब के भन्नुहुन्छ होला, सल्लाह गर्नुहोस् तपाईँहरू दुईजना।
म त सर अघि नै म फैसला गरिसकेँ, किनकि अब म भनेको मेरो
तपाईँ बस्नै नसक्ने, एक बस्नु न, दुई बस्नु न, तिन बस्नुहुन्न तपाईँ है।
म बस्दिनँ सर, किनकि म
अब म्याडम के गर्नुहुन्छ?
म पनि बस्दिनँ सर। मेरो दुईटा छोरीछोरी छन् भन्ने मलाई थाहा छ।
ल ठिकै छ सर। मैले
उसले मलाई यति भाती उस गरिसकेपछि मलाई पनि बस्नु छैन अब।
सर मैले के भन्छु भन्दाखेरि ठिकै छ, म उसलाई बस्दैन होइन, म डिभोर्स भनेकोलाई रेडी छु। कुन दिन भन्दाखेरि जो लिटरली जसको पैसा हो जता हो, अनि जोसित व्यवहार गरेको हो, अनि यो मेरो ब्याङ्कको इन्स्ट्रुमेन्टहरू जति मैले 4 सालभित्र पठाएको यो सबै कुराहरू यसले दिने बित्तिकै अहिले पनि मैले अहिले त अहिले चाहिँदै चाहिएन होइन, भोलिको दिन नै मेरो पनि लाइफ छ सर, होइन म पनि ठाउँमा बसेँ, म आफ्नो दुःख मात्रै गरेको छु यहाँ, मेरो लाइफ भनेको नेपालमा मात्र छ। तर भोलिको दिनमा यसले इन्स्ट्रुमेन्ट मेरो ब्याङ्कको सबै व्यवहार मेरो हातमा लिएर समातिन्छ भने त्यही दिनमा मैले साइन गरिदिन्छु यसलाई, यहाँभन्दा त्यसलाई यसलाई मैले गर्दिनँ।
म्याडमको भनाइ के छ यस विषयमा?
म एकछिन उता गएँ, के भन्नुभयो अरे ब्याङ्कको जति लिस्ट जति छ थमाइदिन्छ भने भन्नुभयो नि।
त्यो बेलामै तँलाई साइन गरेर सर्ट, तिमी आफ्नो बाटो म आफ्नो बाटो, मेरो छोराछोरी नै,
ब्याङ्कको सबै लिस्ट त थमाइदिनु पर्यो नि हालेको पैसाको।
मेरो छोराछोरीलाई होइन त्यस्तो अगर मैले हिसाब खोजेको थिएँ, मैले त्यो तँसित तँलाई मैले त्यो के भन्छ अरे यसित सुतिस् त्यससित हिँडिस् भनेर त त्यस्तो तेरो गल्ती थिएन भने तँ फरार किन हुने, व्यवहार किन नमिलाउने, तेरो गल्ती
मलाई मेरो ब्याङ्कको माया छ कि छैन? 2 दिन बाँच्नुहुन्छ जसलाई पनि हुन्छ। रातिदेखि पिट्ने कुट्ने गरेपछि मेरो ज्यान जोगाउन हिँड्न परेन म।
तैँले दिनमा रातिमा कति रक्सी खान्थिस्? म दुबई हुँदाखेरि कतिको रक्सी खान्थिस्?
मैले राति रक्सी खान्थेँ।
सुर्ती कति खान्थिस्?
सुर्ती खानुहुन्थ्यो म्याडम, रक्सी पिउनुहुन्थ्यो?
आरोप पनि सेतो आरोप पनि नलाउनु के, आरोप पनि अलि ठिक्क लाउनु गर्नु।
यो मेरो बाबु अझै पनि रेकर्ड छ होइन, रेकर्डहरू सबै छ। यो कहाँ
मैले पनि राखेको छु, दुनियाँ रेकर्ड राखेको छु। ऊ त केटीसँग रातिदेखि बोले के म त बोले भन्यो होला नि, मैले त मोबाइल नराखेर राखिरहेको थिएँ नि त।
मैले
दुनियाँ रेकर्ड राखेको छु, के के भनेको भन्ने पनि सबै राखेको छु।
भएको थियो त्यति बेला, आजभन्दा 6 महिना भयो सर हेर्नु होइन।
मर्दाखेरि मेरो कान्छा अब हाम्रो जोडिएको घर हो हेर्नु, जोडिएको घर भन्दाखेरि दमैको घर भनेको त्यहाँबाट 5 मिनट लाग्छ दमैको घर जानको लागि। किनकि मेरो यता ससुरा, मेरो बाउ मरेको छ, यता आफ्नो बाउ मरेको छ। दमाई आएर तास खेल्ने, बिहार खिलाउने, रक्सी खिलाउने, इन्जोय गराउने। त्यहाँबाट मलाई दुई तिनजनाले भने कि तेरो बुढीलाई यस्तो यस्तो भएको छ है, गिद्दी नजर लगाएको छ त्यसलाई, दमाईले लास्टै ठुलो गिद्दी नजर लगाएको छ।
म त्यो मान्छे धकाल्नु होइन, म राति बिहा गएर उहाँ यस्तो चिया पकाउने खाना दिने, म एकचोटि मात्रै टेकिरहेछु भने नि त राति बिहा गरेर त्यस्तो बुबा मर्दा म त्यो मान्छे धकाल्नु। ल मैले त्यसलाई फुलमालै लगाइदिने भएँ,
मलाई दुनियाँलाई थाहा छ, त्यो भन्नै पर्दैन, त्यो त थाहा छ।
ल म फुलमालै लगाइदिने भएँ भयो, मैले फुलमालै लगाइदिने भयो। एकचोटि राति बिहा गरेर त्यहाँ टेकिरहेछु भने ल मैले फुलमालै लगाइदिने भयो, गएर बसिरहेछु भने।